नेपाली कङ्ग्रेसका प्रभावशाली नेता दिपकुमार उपाध्याय हुनुहुन्छ। दिपकुमार उपाध्यायजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी,
दीप कुमारजी,
धन्यवाद छ ऋषिजी।
अब माघ 1 गते परराष्ट्र मन्त्री भारत जाने, नेपाल भारत सम्बन्धमा यसले एउटा आइस ब्रेक सिर्जना गर्न सक्छ, सहमतितिर लिएर जान सक्छ, सम्बन्धहरू एकदम नयाँ आयाममा जान सक्छ।
हजुर अब ऋषिजी, अब हेर्नुहोस्, अब देशको परिस्थिति अत्यन्त जटिल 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 बन्दैछ। यस्तो बेलामा अब सरकारको हैसियत, देशभित्रको चाहिँ आन्तरिक किचलो भएको बेलामा अब के चाहिँ त्यो परिस्थिति बन्दा यो सरकारले आफैले पनि आकलन गर्ने कुरा हो। तर सरकारले यी सबै कुराहरूमा न राष्ट्रिय रूपमा न अन्तर्राष्ट्रिय रूपमा न कूटनैतिक रूपमा कुनै सोच विचारै नगरिकन एकदम आफैले एकदम अब म जे सोध्छु त्यही नै ठिक हो, त्यही नै संविधान हो भनेर हिँडिराखेको बेलामा अब के परिणाम आउला मलाई थाहा छैन। हेर्नुहोस्, अब भ्रमण हुनु, कमसेकम एउटा वार्ताहरू हुनु, भारतीय दृष्टिकोण के छ त्यो थाहा हुनु, त्यहाँसम्म त राष्ट्रको लागि उपलब्धि होला। तर हामीले चाहेको जस्तो सार्थक परिणाम चाहिँ अब आउने चाहिँ म देख्छु
होइन, यसपटकको वार्ताको एजेन्डा के होला भारत भ्रमणको, तपाईँलाई थाहा छ? जसरी वार्ता त हुँदैछ होइन, परराष्ट्र मन्त्री स्तरमा हुन्छ होइन, दुवै परराष्ट्र मन्त्री बस्दाखेरि के के एजेन्डा अगाडि सार्ला नि त?
छैन। अब एजेन्डा त जस्तै हाम्रो तपाईँको आखिर भन्नु नेपालको परराष्ट्र मन्त्रालय छ, हाम्रा परराष्ट्रका विज्ञ विशेषज्ञहरू छन्, उनीहरूले आफ्नो तयारी गर्छन्, एजेन्डा सब प्रस्तुत होला। तर त्यसलाई भारतले कसरी कुन रूपबाट ग्रहण गर्छ र कस्तो परिणाम देखिन्छ, हाम्रो राष्ट्रिय हित अनुकूल हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस परिप्रेक्ष्यमा अहिले परिस्थिति चाहिँ अब अनुकूल होइन हाम्रो लागि, किनभने सरकारकै हैसियत अबको बारेमा प्रश्नहरू उठेको छ, अदालतमा मुद्दाहरू विचाराधीन छन्। त्यसले गर्दाखेरि यो चाहिँ सरकारको हैसियत के हो, काम चलाउ सरकार हो कि एकदम अहिले खास गरेर प्रधानमन्त्रीजीका अभिव्यक्ति कुराहरू सुन्दाखेरि यो त फुल फ्लेजेड सरकार, विशेषाधिकार सम्पन्न सरकार जस्तो किसिमबाट उहाँहरूको चाहिँ व्यवहार अभिव्यक्ति सुनिन्छ। तर त्यसो होइन भन्ने कुरालाई त सबै मित्र राष्ट्रहरूले पनि राम्रोसँग यसको चाहिँ उनीहरूले आकलन गरेर बसेकै हुन्छन्। त्यसले गर्दा अब हामीले हाम्रो कुराहरू दृष्टिकोणहरू कसरी राख्छौँ एजेन्डाको रूपमा, त्यो अब राखेपछि थाहा हुन्छ र त्यसमा भारतको प्रतिक्रिया के हुन्छ त्यसपछि आकलन गर्न उपयुक्त हुन्छ। तर अहिले यो जुन हैसियत हो, हाम्रो राष्ट्रिय हैसियत, त्यो चाहिँ हाम्रो परिस्थिति अनुकूल होइन। जसरी रको प्रमुख आएर सबै हाम्रा चाहिँ राजनीतिक कूटनीतिक मूल्य मान्यताहरूलाई एकदम पन्छाएर हामी एउटा अदृश्य सम्बन्धमा गाँसिन पुग्यौँ। त्यसैको निरन्तरता भयो भने अझ हाम्रो लागि चाहिँ थप पीडादायक र थप चाहिँ दुःखदायी हुनसक्छ। र पहिले मैले तपाईँहरूलाई धेरैचोटि कुरा गर्दाखेरि भनेको थिएँ कि नेपालको राजनीति अत्यन्तै तरल छ, विश्वको राजनीति पनि तरङ्गित छ, खास गरेर हाम्रो दक्षिण पूर्व एसियामा त्यसको प्रभाव नेपालमा छ। यो चाहिँ दुर्घटना उन्मुख छ भनेको प्रधानमन्त्रीजीले आफैले दुर्घटना गराउनु भएको छ। यो दुर्घटनाको परिणाम चाहिँ यसको सबैतिर देखिन्छ। र त्यो देखिने क्रममा मित्र राष्ट्र भारतसँगको सम्बन्धमा पनि मेरो त हेर्नुहोस् व्यक्तिगत रूपबाट शुभेच्छा छ, चाहना छ, नहोस्, भारतले पनि यसरी व्यवहार नगरोस्, होइन भने एउटा अदृश्य तरिकाको सम्बन्ध स्थापित गरेर अदृश्य बाटोमा कहाँ कहाँ के के चाहिँ कुराहरू अब हुँदैछन्, हुने हो भन्ने कुराले चाहिँ चिन्ता लागेको
होइन, तपाईँलाई थाहा छ अब नेपाल भारत छैटौँ संयुक्त आयोगको बैठकमा चाहिँ सीमा विवाद समाधान गर्नको लागि सहमति हुन सक्छ कि सक्दैन? मेरो प्रश्न त्यहाँनिर हो दिपकुमार उपाध्यायजी।
होइन। मैले भने नि तपाईँलाई, नेपालले आफ्ना धारणाहरू स्पष्ट रूपबाट एजेन्डाहरू चाहिँ राख्न सक्नुपर्छ। राख्छ कि राख्दैन एउटा त्यो अग्नि परीक्षामा सरकार छ। राखेपछि त्यसलाई अब भारतले कुन रूपबाट ग्रहण गर्छ र कसरी कुन बाटोमा अब हामी अगाडि बढ्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। त्यो कुराहरू चाहिँ हेर्नुहोस्, अब त्यसको लागि नि हामीमा जुन किसिमको एउटा तयारी, जुन किसिमको एउटा तपाईँको राष्ट्रिय एउटा एकात्मक सोच दृष्टिकोण हुनुपर्थ्यो, खास गरेर नक्साको प्रकरणमा सम्पूर्ण राष्ट्र एक ठाउँमा उभिएको थियो, एउटा आवाज बनेको थियो। त्यसलाई सरकारले चाहिँ अहिले आफैले त्यो वातावरण बिथोल्यो। अहिले नेपालमा जुन किसिमको तपाईँको भन्दैन एउटा राजनीतिक अन्यल छ, जुन किसिमको एउटा मानिसहरूमा चाहिँ अब अहिले शङ्का र एउटा वास्तविक तपाईँको धरातलमा चाहिँ समस्याहरू अब देखिएको बेलामा अब कूटनीतिक रूपबाट म के परिणाम निकाल्छु भनेर भन्नु त्यो एउटा कल्पना गर्न त सकिएला।
तर परिणाम आउने कुरामा चाहिँ हेर्नुहोस्, धेरैले शङ्का गरेका छन्, सरकारको त्यो हैसियतै छैन।
तर प्रधानमन्त्रीले भन्नुभयो नि त राष्ट्रिय सभाको बैठकलाई समापन गर्दै स्पष्ट रूपमा सीमा विवाद समाधान गर्नको लागि यसपटकको परराष्ट्र मन्त्री स्तरीय वार्ता सफल हुन्छ भनेर उहाँले बताउनु भएको छ।
परराष्ट्र मन्त्री
लिम्पियाधुरा लिपुलेख र काला पानी फिर्ता हुन्छ।
होइन ऋषिजी, भन्न पाइयो, बोल्न हाम्रो प्रधानमन्त्रीले के के बोल्नुभयो, अब त्यतापट्टि अब किन जाउँ हामी। हेर्नुहोस्, राष्ट्रिय प्रहसन नै भयो। नेपालको राजनीति भनेको एउटा राष्ट्रिय रूपबाट योभन्दा ठुलो एउटा उपहास प्रहसन नेपालको इतिहासमा सायद भएको थिएन। उहाँले जे जे बोल्नुहुन्छ त्यो त्यो गर्नुहुन्न होइन। भनेपछि अब बोल्न त पाइयो, बोल्नु हो, मैले पनि सुने, तर परिणाम नआउनु पर्यो ऋषिजी। खास गरेर हेर्नुहोस्, कुटनीतिमा राजनीतिमा त परिणाम नहुनु पर्यो। घटनाक्रमले त्यसलाई चाहिँ भन्छ नि अब प्रमाणित गर्नु पर्यो। तर त्यस्तो हुने चाहिँ अब छनक चाहिँ म चाहिँ देख्दिनँ।
त्यसो भारतले यसपटक छ नि परराष्ट्र मन्त्रीलाई के दिएर पठाउला प्रदीप ज्ञवालीलाई, अनुमान गर्नुहोस् तपाईँले।
होइन हेर्नुहोस् न, अब ठुलै जुन मैले भने जस्तै र प्रमुखसँगको भेटको प्रधानमन्त्रीजीले अहिलेसम्म पनि सार्वजनिक रूपबाट कुनै त्यसको तपाईँको एउटा भन्नु न उहाँले पुष्ट्याइ गर्नुभएको छैन, प्रश्न पार्नु भएको छैन। त्यही मार्गचित्रमा अब कुरा अगाडि बढ्दै बढ्दै कहाँसम्म पुग्ने हो, के हुन लागेको भन्ने कुरा अब प्रधानमन्त्री र उहाँका अब नजिकका अत्यन्त त्यही अब तपाईँको अब उहाँका चाहिँ कोठरीभित्रका मानिसहरूलाई थाहा होला, परराष्ट्र मन्त्रालय समेतलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि अब यो यसपालिको चाहिँ दिल्लीमा नेपालले प्रस्तुत गर्ने एजेन्डा, त्यसमा भारतले आफ्नो देखाउने प्रतिक्रिया र त्यसपछिको मार्गचित्रको बारेमा बल्ल अलिकति कुरा गर्न चाहिँ उपयुक्त होला ऋषि।
होइन, कोरोनाको खोप दिएर मात्रै पठाउनु भयो, त्यसो भए सीमा विवाद समाधान नहुने भयो।
होइन, अब म अहिले यही हो भनेर हेर्नुहोस्, कोरोनाको खोपको कुरा त अब एउटा मानवीय दृष्टिकोणले पनि अब एक किसिमले भन्नु मित्र राष्ट्र भारतले, मित्र राष्ट्र चीनले, अरू मित्र राष्ट्रहरूले नेपाललाई सहयोग गर्ने भनेको कुरा त्यो मानवीय कुरा हो। त्यसमा म त्यति विघ्न भन्नु न तपाईँको उत्साहित छैन। त्यो चाहिँ सबैले अब गर्नुपर्ने कुरा हो, गर्छन् र हामीले पनि त्यो अनुकूलको आफ्नो चाहिँ आचरण व्यवहार देखाउन सक्नुपर्दछ, सरकार जिम्मेवार बन्नुपर्दछ, त्यो एउटा पक्ष हो। तर अहिले आफ्नो देशभित्रको परिस्थिति अनुकूल नहुँदा नहुँदै यत्रो प्रश्न उठेको बेलामा अब यो सरकारले के के नै गर्छ? भर्खर जननिर्वाचित अब सरकार, त्यसको प्रधानमन्त्री, त्यसको परराष्ट्र मन्त्रीले चाहिँ एउटा राष्ट्रिय म्यान्डेट, एउटा राष्ट्रको तपाईँको एउटा भन्नु सबै चाहिँ सबैको चाहिँ विचार समेटेर, भावना समेटेर अब त्यो चाहिँ एउटा शक्तिमा, त्यो चाहिँ अब एउटा धरातलमा कुनै गरेकोदेखि त्यसको अर्कै महत्त्व हुन्थ्यो। यो कुरा त हामीभन्दा बढ्ता हाम्रा मित्र राष्ट्रहरूले अझ बढी बुझ्छ। हेर्नुहोस् कुटनीतिमा कि अब सामर्थ्य नभएको, ल्याकतै नभएको सरकारलाई व्यक्तिसँग कति व्यवहार गर्ने भन्ने कुरा उनीहरूले बुझ्दैन। अब उनीहरू कुनै कुत्सित उद्देश्य हुन्छ, कुनै एउटा उनीहरूको त्यो निहित स्वार्थ हुन्छ, त्यो स्वार्थमा पुग्नुको लागि, पुर्याउनुको लागि अलिअलि गुल्ली चटाउने कुरा हो भनेदेखि त्यो कुरामा हामी पर्न हुँदैन भन्ने चाहिँ मेरो दृष्टिकोण
होइन, इपिसीको प्रतिवेदन भारतले अझै पनि बुझेको छैन दिपकुमारजी।
छैन।
यसपटकको परराष्ट्र मन्त्रीको भारत भ्रमणको बारेमा त्यसबारेमा बहस होला, छलफल होला?
होइन, छ। अब नेपालले एजेन्डामै राख्यो भनेदेखि त अब अवश्यै प्रवेश त हुन्छ, त्यसलाई उनीहरूले कसरी फेरि एउटा के भनेर चाहिँ अगाडि टार्छन्, अब त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हामीले एजेन्डा
अब केपी शर्मा ओलीको नेतृत्वको सरकारले भारतसँग सम्बन्ध विस्तार गर्न चाह्यो, तपाईँले हेर्नु भएको छ पछिल्लो समय होइन, धेरै किसिमको आवजात भएको छ, छलफल भएको छ, नयाँ दिल्ली पनि सकारात्मक भएर आएको कुरा बाहिर आयो। तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीको नेतृत्व सरकारले अब नेपाल भारत सम्बन्ध राम्रो बनाउँछ, पूर्ण रूपमा भारतको समर्थन प्राप्त गर्न सक्छ?
होइन, हेर्नुहोस् न अहिलेसम्म अब सिमाना नि भन्छ नि, अब तस्करहरूको लागि अहिले स्वर्गवास होइन, सारा तपाईँको तस्करीका उनीहरूको चाहिँ आफ्नो संयन्त्रहरू यताउता सब क्रियाकलाप सब भएकै छ। तर नेपाली जनताहरूले खास गरेर म त तराईको मान्छे, हामीले चाहिँ भन्नु न अब तपाईँ हाम्रो लागि चाहिँ अब सिमाना कानुनी रूपमा चाहिँ अहिले पनि खुलेको छैन, बन्द छ। त्यो सिमाना खोलिनुपर्छ भनेर जनताहरूले, सबै राजनीतिक पार्टीहरूले पनि आग्रह गरेको गरेछन्। त्यो बारेमा सरकारले चु बोल्दैन। हेर्नुहोस्, त्यो उत्तरको सिमाना दक्षिणको सिमाना करिब करिब दुइटै अहिले भन्नु न अब सिक्लै भएको अवस्था छ। हाम्रो उत्तरको सिमानामा पनि व्यापारीहरूले अब यत्रो भन्नु न अरबौँ अरबको चाहिँ सामान उनीहरूले लगानी गरेर ल्याएका कन्टेनरहरू चाहिँ रोकिएका छन्, सामानहरू चाहिँ आउन सक्दैन, निर्वाध रूपबाट आवत जावत हुन सक्दैन भने दक्षिणको सिमाना चाहिँ भन्नु न खास गरेर हामी नागरिकहरूलाई चाहिँ अत्यन्त असहज छ। जबकि व्यापारिक सामान आउन्जेललाई चाहिँ रोक छैन होइन, सप्लाई चाहिँ अब चलेको छ तर रोकिएको छ। यस्तो चाहिँ विकट स्थिति हेर्नुहोस् अहिले चाहिँ अहिले कहिल्यै भएको थियो धेरै यत्रो महिनादेखि अब यो सिमाना बन्द गरेर यो कसको चाहिँ हितमा भएको छ? किनभने अहिले कोरोनाको चाहिँ बिस्तारै नेपालमा पनि जुन किसिमको परिस्थिति छ, भारतमा पनि कन्ट्रोल हुँदै आएको छ, यो बेलामा पनि सिमाना यसरी बन्द गर्नु भनेको चाहिँ यो जनतालाई दुःख दिएर जनतालाई त्रसित बनाएर, किनभने मलखादहरूदेखि लिएर धेरै कुरा हेर्नुहोस्, मानिसहरूले नेपालले हामी पैसा तिरेर पनि अन्तर्राष्ट्रिय बजारबाट किन्न नसक्ने, समयमा भारतबाट किसानहरूले व्यक्तिगत सम्बन्ध सम्पर्क ल्याउँथे त्यसलाई पनि अवरोध गरिदिने, जसरी हुन्छ जनतालाई चाहिँ पीडा दिने काममा यो सरकार लागेको छ। यसलाई मित्र राष्ट्र भारतको पनि ध्यान पुगेको छैन। किनभने भारतलाई मैले पटक पटक सरकारलाई अनुरोध गर्दै आएको छु कि हेर्नु, सरकार भनेका त आउँछन् जान्छन् बदलिराख्छन्, तर भारतीय र नेपाली जनताको बिचको जुन हाम्रो एउटा इतिहासको विरासतको सम्बन्ध छ होइन, हाम्रो धर्म संस्कृति रीतिरिवाजको सम्बन्ध छ, त्यसलाई चाहिँ महत्त्व दिनुपर्दछ र नेपाली जनतालाई दुखाउने काम चाहिँ भारत सरकारले नगरोस् भनेर हामी भन्छौँ। अब त्यो बारेमा चाहिँ भारत सरकारले पनि अलिकति बढी नै अब राजनीतिक स्वार्थको कारणले गर्दाखेरि नेपाली जनताको सुख सुविधाको लागि चाहिँ ध्यान पुर्याउन सकिरहेको देखिन्छ। यो चाहिँ भारतले पनि पूर्ण विफलता हो।
त्यसो भए जाँदा जाँदै मलाई बताउनुहोस्, अहिले नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो समस्याहरू छ, जटिलताहरू छ, तर पनि सम्बन्ध राम्रो होस् भन्ने तपाईँहरू सबैको चाहना छ होइन? सम्बन्धको लागि प्रधानमन्त्री केपी शर्मा ओली लचिलो पनि हुनुभएको छ।
अवश्य
पछिल्लो समय भारतीय पक्षमा वार्ता गर्न उहाँ तयार हुनुभयो। उहाँले विभिन्न आफ्नो दृष्टिकोण राख्दाखेरि पनि पहिलाभन्दा आक्रमण होइन नि त, एकदम नरम भएर आउनु पनि प्रधानमन्त्री किन होला?
होइन, यो कुरो त्यही छ त। कहिले तपाईँको यो भन्छ नि कुटनीतिमा यो घडीको सुई हल्लिएको जस्तो गरेर एकदम ठ्याक्कै हल्लिने भन्ने कुरो यो पटक्कै हेर्नु सुहाउने कुरा होइन, यो चाहिँ अशोभनीय कुरा हो। कहिले भारतलाई गाली गर्ने, कहिले फेरि भारतसँग चाहिँ र प्रमुखसँग भेटेपछि चाहिँ एक किसिमले उहाँको चाहिँ ठ्याक्कै अहिले चाल बदलिएको छ, घडीको चाल नि बदलिएको छ। अब त्यो बदलिएको चालले नेपाललाई कहाँ पुर्याउँछ होइन? हामी नेपालीको चाहिँ राष्ट्रिय हित, हाम्रो सार्वभौम एउटा अहिलेसम्मको भन्नु न जुन अब हाम्रो एउटा हैसियत छ त्यसमा चाहिँ कता कता के के असिलो हुन्छ। अहिले पनि हेर्नुहोस्, भारतले हाम्रो चाहिँ खास गरेर सिमानामा प्राकृतिक पानीको बहावलाई अवरोध गर्ने काममा पटक्कै कमी गरेको छैन। ठाउँ ठाउँमा तटबन्धहरू जबरजस्ती बनाउने कुरा, हाम्रा चाहिँ भन्ने ठाउँ अब 100 मिटर नेपालपट्टि पनि कलभर्ट बनाउँदाखेरि रोक्ने, उतापट्टि सिमानामै जोडेर चाहिँ विभिन्न नाममा चाहिँ तटबन्धहरू बनाइदिने, सिँचाइको नाममा होस्, सडकको नाममा होस् है, यस्ता कुराहरूमा चाहिँ नेपालले व्यापार घाटाका कुरा, पानीका प्रबन्धनका कुरा, सीमा विवादका कुरा, पावर ट्रेडका कुरा, नेपाल र भारतका बिचका इपिजीको चाहिँ तपाईँको प्रतिवेदनका कुराहरूलाई कसरी कुन रूपबाट उठाउँछ र कसरी चाहिँ यसलाई चाहिँ भनौँ न परिणाममा ल्याउनुको लागि चाहिँ छलफल अगाडि बढाउन सक्छ, बढ्न सक्छ। अब सरकार चाहिँ अग्नि परीक्षामा छ, तर सरकारको अहिलेको चाहिँ अवस्था हेर्दाखेरि आफै चाहिँ लुलो छ, आफै चाहिँ दह्रोसँग खुट्टा टेक्नु नसकेको अवस्थामा छ, धरबराएको अवस्थामा छ। यो बेलामा कसरी परिणाम ल्याउला, त्यही पनि अब मेरो शुभेच्छा छ। अब प्रधानमन्त्रीजीले जुन अब राष्ट्रिय प्रशासनको रूपमा धेरै कुराहरू बोल्नुहुन्छ र त्यसको उल्टो परिणाम आउँछ, त्यस्तो नहोस्, भारतसँगको सम्बन्ध सुधारियोस्, किनभने नेपालको समृद्धिको लागि भारतको सहयोग अत्यन्त आवश्यकता छ। हामी प्राकृतिक रूपबाट भूगोल बदल्न सक्दैनौँ हेर्नुहोस्, किनभने नेपालको समृद्धिलाई भारतको सहज सिमाना हाम्रो अत्यन्त यसको चाहिँ भनौँ न अब सहज हाम्रो चाहिँ पहुँचहरू छ, यसको चाहिँ भनौँ आवागमनमा, व्यापारमा, हरेक कुरामा हाम्रो चाहिँ त्यो भारतको दृष्टिकोण चाहिँ सकारात्मक बनाउनु पर्दछ, भन्नु पर्दछ। र भारत सरकारले पनि एउटा व्यक्तिको, एउटा पार्टीको अर्गिनाइले गर्दाखेरि नेपालसँगको सम्बन्धलाई चाहिँ उनीहरूले पनि एउटा भनौँ यसलाई चाहिँ अन्यथा सोच्नु हुँदैन भन्ने मेरो आग्रह।
अब जाँदा जाँदा दीप कुमारजी, नेपाली कङ्ग्रेस आन्दोलनमा कि संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनमा, ठ्याक्कै भन्नुहोस् त, व्याख्या नगरिकन।
अहिले हेर्नुहोस्, आन्दोलनमा जानै पर्दछ। यो असंवैधानिक, सबभन्दा पहिले संविधानको रक्षा चाहिँ एउटा प्रमुख विषय। हेर्नुहोस्, संविधानको रक्षा भएन आज संविधान नै अब तपाईँको अहिले भनौँ न कोमामा छ। यो संविधानलाई हामीले मूर्छित संविधानलाई अब यसलाई मर्न दिने, यसलाई चाहिँ हामीले भनौँ यसको चाहिँ अब यसको अन्त्येष्टि गर्ने कि संविधानलाई चाहिँ हामीले रक्षा गर्न जगाउने, त्यो प्रश्नमा हामी प्रश्न हुनुपर्दछ। अहिले नेपाली काङ्ग्रेसले चाहिँ पार्टीकै निर्णय अनुसारले हामी असंवैधानिक कदमको चाहिँ विरोधमा नेपाली काङ्ग्रेस पार्टी छ। यसमा सम्पूर्ण अब पार्टी एकजुट भएर लाग्नुपर्दछ। असंवैधानिक कदमको विरोधमा काङ्ग्रेस छ। त्यसपछिका परिघटनाहरू जस्तो किसिमबाट अब निर्णयहरू अगाडि आउनेछन्, आउने दिनहरूमा समयहरू परिदृश्य देखिनेछन्, त्यो अनुसारले काङ्ग्रेसले सर्वसम्मत निर्णय गर्दै अगाडि बढ्नुपर्दछ।
त्यसमा काङ्ग्रेस आन्दोलनमा जानुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन, निर्वाचनबाट कङ्ग्रेस डराउनुहुन्न भन्नुभएको छ नि त फेरि।
होइन, त्यो त फेरि राष्ट्रिय प्रशासनको अर्को चाहिँ पाटो हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीजीको राष्ट्रिय प्रशासन अर्को पाटो निर्वाचन भनेको त यो निर्वाचन गर्नको लागि भएदेखि त कसले चाहिँ भन्छ र? म हाम्रो सभापतिसँग
होइन, शेरबहादुर देउवाले किन समर्थन गर्नुभयो त केपी शर्मा ओलीलाई?
होइन होइन होइन, निर्वाचन भयो भन्ने कुरा हो कि निर्वाचन हुने भयो भने
होइन, शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ दीप कुमारजी, अहिलेको अवस्थामा निर्वाचनमा जानै पर्छ, कङ्ग्रेस डराउनुहुन्न, भाग्नुहुन्न भन्नुभएको छ उहाँले।
होइन र एउटा लोकतान्त्रिक पार्टी निर्वाचनबाट कहाँ भाग्ने मित्र, कहाँ भाग्छ त? त्यो कुरा त आजको सन्दर्भ होइन नि त। पहिला निर्वाचन हुने कुराको हो, तपाईँको परिस्थिति बनोस्, ग्यारेन्टी होस्, निर्वाचन हुने कुराको निर्णय भएर अब त्यो परिस्थिति बन्यो भने बल्ल हामी निर्णय गर्छौँ नि त। अब आजैबाट हामी चाहिँ यो प्रतिगमनको चाहिँ मतियार भएर अगाडि जाने।
होइन, काङ्ग्रेस त मतियार भइसक्यो प्रतिगमनको।
भुल प्रस्तुति हो नि।
काङ्ग्रेसका नेताले भनिसक्यो, स्वागत गरिसके, रमेश लेखकले स्वागत गर्नुभएको छ, एनपी साउदले स्वागत गर्नुभएको छ, पूर्णबहादुर खड्काको कुरा बाहिर आइरहेछ, निर्वाचनबाट भाग्नुहुन्न भनेर विमलेन्द्र निधिले त खुलम खुला भन्नुभएको छ जनकपुरमा पुगेर निर्वाचनको विरोध गर्नेहरू प्रतिगामी हुन्।
होइन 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 ऋषिजी, यस्तो हुन्छ हेर्नुहोस्, यो चाहिँ के भने व्यक्ति व्यक्तिले अब आफ्ना कुराहरू भन्नलाई पाइन्छ, तर पार्टीले संस्थागत निर्णय गरेर जब अगाडि आउँछ त्यसपछि त्यसको आकलन हामी गरौँला। व्यक्ति व्यक्ति कुरा अहिले छोडौँ। अहिले कमसेकम हामी गैर संवैधानिक नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, जसमा हाम्रो पनि तपाईँको नैतिक रूपबाट अत्यन्त ठुलो जिम्मेवारी छ, त्यसबाट काङ्ग्रेस विमुख हुने कि नहुने भन्ने प्रश्नमा विमुख हुनु हुँदैन। हामीले यसको रक्षाको लागि के होइन भनेदेखि यो संविधान अब काम लागेन, यो संविधानको चाहिँ भन्नु अब कुरै छोडो। हेर्नुहोस्, 12 बुँदेको दिल्ली सम्झौतादेखि नै हामीले चाहिँ भन्नु फेरि एकचोटि मैले धेरैचोटि भनेको छु, रिभिजिट गरेर जहाँ जहाँ गल्ती भयो सच्याउने बारेमा काङ्ग्रेसले दह्रोसँग उभिन सक्नु पर्यो। हामीले चाहिँ भन्नु काङ्ग्रेसले आफूले चाहिँ विगतका कमी कमजोरी त्रुटिहरूलाई आत्मसात गरेर अब यो चाहिँ हाम्रो सुधारको यो मार्गचित्र भएर भन्न सक्नु पर्यो। होइन भने हामी सधैँभरि अरूको एजेन्डामा अब प्रधानमन्त्री ओलीजीले चाहिँ यो अहिले गैर संवैधानिक कदम चाल्ने, त्यसमा काङ्ग्रेसमा तयार हुने यो हुन सक्दैन।
Thank you so much Deep Kumarji, समय दिनुभयो नेपाली बस। Thank you so much.
धन्यवाद, धन्यवाद।